धेरै मान्छेहरूको आमा तपाईँ हुनुभएको छ।
यो भाग्यमानी ठान्छु।
कहाँबाट तपाईँलाई यसरी आयो, यो यसरी गर्छु भन्ने सोच कसरी आयो, मलाई बताउनुहोस् न अलिकति।
यो चाहिँ म स्कुल पढ्दा पढ्दै एउटा दाइ चाहिँ पाइन्टै पाइन्ट आफ्नो काँधमा राख्ने अनि जिङ्गिनो कपाल होइन, अनि क्याप लाउनु भएको थियो। उहाँको कुरा गर्दा अहिले पनि म इमोसनल हुन्छु। त्यो कुलोको पानी खाइराख्नु भएको थियो कि त्यो ढलै भनौँ न, ढलको पानी। अनि यो त अनहाइजेनिक भनेर मैले पानी किनेर दिएँ। अनि आउँदा जाँदा चक्लेट दिन्थेँ। एक दिन मलाई सोध्नु मन लाग्यो, तपाईँलाई के खान मन लाग्छ भन्दा मलाई भात खान मन लाग्छ भन्नुभयो। अनि तातो पानी खाना लर दिएँ। अनि दिँदाखेरि हात धोइदिँदा चाहिँ रुनुभयो। सो उहाँलाई म केही गर्छु भन्दा भन्दै नै दिदी जोडिनु भयो। नेकेड महिला यो बसन्तपुरबाट लिएर आउनु पऱ्यो। अनि ल्याउँदा ल्याउँदै चाहिँ हामी कमिटी मिलेर रमिला मिस, केशव प्रसाद रिजाल सर होइन, प्रदीप सरहरू मिलेर चाहिँ हामी एउटा केही गरौँ उहाँहरूको लागि गरेर यो सुरु भयो। हजुर हजुर गऱ्यौँ।
त्यसपछि भइरहेको छ।
हजुर,
भनेपछि कति जम्मा जम्मी कति बालबालिका र कति आमाहरू हुनुहुन्छ यहाँ टोटल यहाँबाट जानुभएका पनि जोडेर?
अहिलेसम्म तपाईँले उद्धार गर्नुभयो?
उद्धार गरेको शुद्ध गऱ्यो भने त लगभग 80 जस्तो भयो होला। हामीसँग 12जना छोराहरू पनि हुनुहुन्छ, जसलाई चाहिँ हामीले सेल्टर दिन सकेका छैनौँ, अरूको सहारामा राखेका छौँ क्या हामीले चाहिँ।
अनि आमा न आफ्नो आमालाई नचिन्ने बालबालिका कोही हुनुहुन्छ अरू?
उसले चिन्दैन, उसको आमाले चिन्नुहुन्न, उसले बच्चाले चिन्दैन, आमाले चाहिँ चिन्नुहुन्छ।
उसले चिन्दैन?
अनि
बच्चाले किन नचिनेको?
उसको चाहिँ आमालाई HIV, अनि चाहिँ त्यतिखेर दुध ब्रेस्ट फिडिङहरू गराउन मिलेन उसलाई जन्म दिँदा।
ए
अनि त्यही भएर चाहिँ अनि बिचमा हामीले बाबु अलि हुर्केपछि चाहिँ हामीले चाहिँ उसलाई तेल सेल लाउनहरू दियौँ। अनि उसलाई चाहिँ चिनायौँ बच्चा हो है भनेर। अनि बच्चालाई चिनाउँदा चाहिँ काउन्सिलिङ नै गर्ने कि बच्चाको मनस्थितिमा चाहिँ मेरो आमा यस्तो भनेर नेगेटिभ नसोचोस्, काउन्सिलिङ नै गराउने कि भन्ने सोचले चाहिँ हामीले उसलाई अब बिस्तारै बस्दा बस्दा पनि चिन्ला फेरि उसले। हजुर, बोलाइरहेको हुन्छ कहिलेकाहीँ बाबु गरिरहेको हुन्छ उसले।
अब ए आमाले बोलाइरहेको हुन्छ।
हजुर,
के छ अहिले तपाईँहरूको समस्या चाहिँ के छ यहाँ?
हाम्रो सबैभन्दा त सेल्टरकै समस्या। हामीलाई भाडामा कसैले पनि ठाउँ नै दिनुहुन्न होइन। भाडामा जति लिने यसको नै हाम्रो टाइम सिद्धिँदै गइरहेछ। अनि हामीलाई भाडा नै दिनुहुन्न। बरु कसैले बर्थडे मनाइदिएर होइन एक बोरा चामल ल्याएर खानाको चाहिँ त्यति गाह्रो भएन अहिले तत्कालै। फेरि यो पनि नभएको सुरु सुरुमा चाहिँ मोबाइलै बेच्न पर्ने अवस्था, गरगहना नै बेच्यौँ होइन।
बेच्नुभयो तपाईँले आफ्नो?
हजुर हजुर, अहिलेसम्म यहाँ भएको सामानहरू मेरै कोठाको घरकै सामानहरू। इभन मेरो दाइले त्यो किन घरै किन बोकेर लाँदैनौ पनि भनिसिन्थ्यो क्या।
तपाईँको आफ्नो अब केही पनि छैन, सब बेच्नु।
मेरो हजुर, मेरो पर्सनल चाहिँ केही पनि छैन हजुर, उहाँहरू नै मेरो सम्पत्ति हो।
अनि तपाईँलाई अन्य सरसहयोगहरू यहाँ दैनिक यो चलाउन कसरी जुटिरहेको छ, कसले जुटाइदिएको छ?
यो चाहिँ त्यही बर्थडे मनाउन आउनुहुन्छ कोही कोही, अनि कोही तिथि मनाउन आउनुहुन्छ।
सुनेर सुनेर सुनेर।
हजुर, सुनेर हो, त्यसरी नै चलिरहेछ। अनि 5जना चाहिँ हामीलाई चाहिँ रेगुलर हुनुहुन्छ, जुन चाहिँ पर्याप्त मात्रामा छैन। अनि बेला बेलामा मोमो बेच्न जान्छौँ, हाम्रो ग्रुप उहाँहरू नै हो होइन, मोमो बेच्न जान्छौँ। अनि यस्तो फुलहरू बनाएछौँ, अनि पानी पनि बेच्न जान्छौँ। अनि हामी थिएटर आर्टिस्ट, म चाहिँ थिएटर आर्टिस्ट हो। हाम्रो ग्रुपमा 2जना थिएटर आर्टिस्ट हुनुहुन्छ। अनि हामी नाटक बनाउँछौँ। यसको लागि चाहिँ हामीले भाडासाडा तिर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ नाटकै गर्छौँ।
ए तपाईँ कलाकार हो तपाईँ?
हजुर
ए अब कलाकार हुँदाखेरि त विभिन्न भूमिका निभाउनु पर्ने हुन्छ।
हजुर,
अब त्यो स्टेज गाह्रो कि यो रियल लाइफको स्टेज गाह्रो?
यो चाहिँ कस्तो हो भने यो हरेक दिन चाहिँ हुन्छ नि त्यो छेस्काभित्र पसाए जस्तो छ क्या उहाँहरूको लाइफ। यो अझै मैले डिस्क्राइब गरेँ भने अब अस्ति भर्खर लिएर आएको आमालाई 5जना 50जनाको 50 वर्षको उमेरको महिलालाई 5जना पुरुषले त्यो बाटोमा प्लास्टिक टिप्ने भाइहरूले बलात्कार गरिरहेछ। नचल्न मलाई भन्दा यहाँ पुरै निर्लज छ हेर्छु पन्च हानेर होइन, नटोकेको ठाउँ छैन, त्यो पुरुषहरूले नटोकेको ठाउँ छैन। अनि त्यो देख्दाखेरि चाहिँ यो भूमिका धेरै गाह्रो छ यहाँ बसेर उभिँदाखेरि चाहिँ। तर यस्तै यस्तै भूमिकाबाट नै हामीले कलाकारिता निभाउने चाहिँ हो फेरि।
उहाँ कहाँ हुनुहुन्छ अहिले? हुनुहुन्छ अहिले भर्खर तपाईँले भन्नुभएको उहाँ?
हजुर हुनुहुन्छ त। उहाँलाई चाहिँ सोध्यो भने चाहिँ के भन्नुहुन्छ भने मेरो छोरा मार्यो, छोरी मार्यो, यस्तो एकदम अनकन्सियस कुरा मात्र गर्नुहुन्छ।
उहाँसँग एकचोटि कुरा गर्छु ल म।
हजुर, एकदमै।
को आउँछ यहाँ? डक्टर को छ यहाँ रेगुलर आइदिने?
हाम्रो रितेश।